अपाङ्ग, ज्येष्ठ नागरिक सबैलाई सम्मान गर्ने, उनीहरूको यथोचित स्याहार गर्ने समाजको निर्माण गर्न सके होइन। अब त्यो हुन्थ्यो। तर अब त्यो सम्भव छैन। आजको समाज यस्तो भइसक्यो कि अब यो समाजको चरित्रका कारणले आजको तपाईँको यो कनेक्टिभिटी, विज्ञान प्रविधि, अब जागिर पेसा गर्न बाहिर जान पर्ने, यी विभिन्न कारणले गर्दा सबै परिवारमा सम्भव पनि छैन। अब त्यो नभएको कारणले गर्दा समाजमा यो जोखिममा परेका यस्ता ज्येष्ठ नागरिकहरू, असहाय अनाथहरूलाई एउटा आश्रय दिएर उनीहरूको सम्भव भएसम्म उनीहरूको क्षमताको प्रयोग गर्ने र एउटा समाजलाई भनौँ न एउटा कलङ्कको रूपमा यी जो रहेको छ त्यसलाई व्यवस्थापन गरेर एउटा मानवीय मूल्य र तपाईँको एउटा त्यो जुन काम यस्ता संस्थाहरूले गरेका छन्, सके हामी सबैले मद्दत गर्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँहरू सबै मद्दत गर्न आउनु भएको छ र सुभद्राजीलाई यो कामलाई अझ तपाईँको चाहिँ अगाडि बढाउन सबैको साथ लिएर अगाडि बढाउन सफलता मिलोस्। र यहाँ जति पनि मैले अघिल्लो पटक पनि एकपटक आएको थिएँ, फेरि सबै एकदमै खुसी हुनुहुन्छ। उहाँले त्यसलाई त्यो जुन काम गरिन्छ मनैदेखि गर्यो भने त्यो कामले सन्तुष्टि पनि दिन्छ। काम गर्नु मात्रै पनि ठुलो कुरा होइन। कहिलेकाहीँ हामी काम चाहिँ गरिरहेको हुन्छौँ, अब कोही करले गरिरहेको हुन्छ, कोही कर्तव्यले गरिरहेको हुन्छ, तर त्यसले भित्रदेखि सन्तुष्टि दिँदैन र सन्तुष्टि दिएन भने त्यो काममा कहीँ न कहीँ कमी हुन्छ। तर उहाँले चाहिँ भित्रैदेखि उहाँको टिम सबै यसमा एकदम भित्रैदेखि अन्तर्हृदयदेखि नै लागिरहेको पाएको छु मैले। त्यसमा तपाईँलाई, तपाईँको टिमलाई भोलिका दिनमा यसलाई सफलता मिलोस् र म पनि कहीँ न कहीँ भोलि जहाँसुकै रहँदा र बस्दा पनि यो मायाको घरलाई सहयोग गर्न सक्ने, गभर्मेन्टको सिस्टमभित्रबाट अरू कहीँबाट सहयोग गर्न सक्ने ठाउँ रह्यो भने अवश्य मैले पनि सहयोग गर्नेछु। र यहाँहरू सबै।